नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बजेट विनियोजन। चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड छुट्याइयो।
आर्थिक वृद्धिदर 6% पुर्याउने सरकारको लक्ष्य, सुधारको वर्ष हुने अर्थमन्त्रीको दावी, सरोकारवालाको मिश्रित प्रतिक्रिया, प्रतिपक्षीको आलोचना, सत्तापक्षद्वारा बचाउ।
लामो झिनाझमटीपछि संसदीय समितिको कार्यादेशमा सहमति। गृहमन्त्री संलग्न संस्थासहित 29 सहकारीमाथि छानबिन हुने, सत्ता र प्रतिपक्ष दुवै पछि हट्न बाध्य।
रेमल चक्रवातका कारण भारत र बंगलादेशमा 16 जनाको मृत्यु, आँधीको असर कायमै, 35,000 घर क्षतिग्रस्त, 10 लाख मानिसलाई सुरक्षित स्थलमा सारियो।
र युवा तथा खेलकुद मन्त्रालयका लागि 3 अर्ब 50 करोड बजेट विनियोजन। गणतन्त्र दिवसका अवसरमा 4 खेलका 8 खेलाडी नगदसहित पुरस्कृत।
प्राइम समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को राजस्व आय व्यय समेटिएको बजेट सार्वजनिक गरेको छ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु सरकारको प्राथमिकतामा परेको छ।
सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। कुल विनियोजन मध्ये सरकारले चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड रुपियाँ विनियोजन गरेको छ। यो कुल बजेटको 61.31% हो। विनियोजन कुल बजेट मध्ये पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ विनियोजन गरेको छ। यो कुल बजेटको 18.94% मात्रै हो। यस्तै वित्तीय व्यवस्थातर्फ 3 खर्ब 66 अर्ब 18 करोड रुपियाँ विनियोजन गरेको छ। यो 19.74% हो। यो खर्च अनुमान चालु वर्षको तुलनामा 6.2%ले बढी हो र संशोधित अनुमानको तुलनामा 21.56% बढी हो। बजेट सार्वजनिक गर्दै अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष आर्थिक सुधारको वर्ष हुने दावी गरेका छन्। सरकारको निरन्तरको प्रयासबाट आर्थिक क्षेत्र चलायमान बन्दै गएको अर्थमन्त्रीको दावी छ। समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणका लागि नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेको भन्दै त्यसै अनुसार बजेट तर्जुमा भएको छ। सार्वजनिक वित्तमा असन्तुलन देखिएको, सार्वजनिक ऋण बढ्दै गएको, पुँजीगत खर्च हुन नसकेको, लक्ष्य अनुसार राजस्व उठ्न नसक्नु लगायत वर्षौंदेखि अर्थतन्त्रमा देखिएको समस्या निराकरणका लागि सुधारका नयाँ कार्यक्रम मार्फत समृद्धिको आकांक्षा पूरा गर्ने गरी बजेट ल्याइएको छ। चालु आर्थिक वर्षमा 12 खर्ब 53 अर्ब 52 करोड रुपियाँ राजस्व सङ्कलन हुने संशोधित अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा 15 खर्ब 30 अर्ब 35 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ।
सरकारले कृषिमा लगानी बढाउन 2081 देखि 2091 सम्म कृषि दशक मनाउने भएको छ। कृषि सुधार कार्यक्रम अन्तर्गत कृषि आधुनिकीकरण कार्यक्रमका लागि सरकारले 2 अर्ब 98 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। त्यस्तै किसानलाई समयमै मलखाद उपलब्ध गराउन अनुदानका लागि 27 अर्ब 95 करोड रुपियाँ बजेट छुट्याएको छ। औषधिजन्य प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाउने भनिएको छ।
औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
सरकारले ऊर्जा विकासका लागि 50 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्ष राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याइने, प्रति व्यक्ति विद्युत खपत 450 युनिट पुर्याउने लक्ष्य राखिएको छ। भारत हुँदै आगामी आर्थिक वर्षदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने सरकारको दाबी छ।
इनरुवा पूर्णिया र दोडोधारा बरेली 400 केबी तथा रसुवा केरुङ 220 केबी अन्तर्राष्ट्रिय प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। प्रसारण लाइनको राइट अफ वेका लागि आवश्यक जग्गाको छुट्टै किता कायम गरी जग्गा धनीलाई विद्युत आयोजनाबाट प्रभावित नागरिक सरह सेयरमा सहभागी गराइनेछ। ऊर्जा क्षेत्र विकासका लागि रु 50 अर्ब 74 करोड विनियोजन गरेको छु।
नेपाललाई सूचना प्रविधि हबका रूपमा विकास गरिने सरकारले घोषणा गरेको छ। यसका लागि सरकारले आगामी आर्थिक वर्षबाट सूचना प्रविधि दशक मनाउने जनाएको छ। यस क्रममा अर्थमन्त्री पुनले आगामी 10 वर्षको अवधिमा 30 खर्बको निर्यात हुने व्यवस्था मिलाइने पनि बताएका छन्। सूचना प्रविधिमा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने व्यवस्था गरिने उनको भनाइ छ। सरकारले 5 लाख भूमिहीन परिवारलाई लाल पूर्जा दिने घोषणा गरेको छ। बजेट वक्तव्य मार्फत अर्थमन्त्री वर्षमान पुनले भूमि आयोग मार्फत थप 5 लाख परिवारलाई लाल पूर्जा दिने दावी गरे। सरकारले विदेशबाट फर्किएका नागरिकलाई स्वरोजगार बनाउन रिटर्नी उद्यमशीलता कार्यक्रम घोषणा गरेको छ। बजेट मार्फत विदेशबाट फर्किएका 1 लाख नागरिकलाई स्वरोजगार बनाइने घोषणा गरेको छ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका नागरिक र बैंक खातामा रेमिट्यान्स पठाएको सुनिश्चितताको आधारमा बिना धितो ऋण उपलब्ध गराउने पनि बजेटमा उल्लेख गरिएको छ। सरकारले 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गर्ने भएको छ। सरकारले वैदेशिक रोजगारीमा गएकालाई बिना धितो ऋण सुविधा दिने कार्यक्रम ल्याउने भएको छ। वैदेशिक रोजगारीमा गएकाहरूले बैंक खातामा रेमिट्यान्स पठाए बिना धितो ऋण सुविधा दिने कार्यक्रम ल्याउन लागि छ। वैदेशिक रोजगारीलाई व्यवस्थित गरिने र आगामी आर्थिक वर्षमा 3वटा रोजगारका गन्तव्य मुलुकसँग श्रम सम्झौता गरिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै स्टार्टअप उद्यमीको वित्तीय आवश्यकता सम्बोधन गर्नका लागि 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गरिनेछ। सहकारीमा 5 लाख रुपियाँसम्म बचत गरेर फिर्ता नपाएका बचतकर्ताको रकम सरकारले फिर्ता गर्ने गरी योजना तयार गर्ने आश्वासन समेत दिएको छ।
वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइनेछ।
सरकारले नेपालमा विवाह गर्न आउने पर्यटकलाई आकर्षित गर्न कार्यक्रम ल्याएको छ। नेपालमा वैवाहिक समारोह गर्न आउने विदेशी पर्यटकलाई सहजीकरण गरी सांस्कृतिक तथा पर्यटकीय गन्तव्यलाई विवाह गन्तव्यका रूपमा विकास गरिने भनिएको छ। अर्थमन्त्री पुनले रामजानकी विवाह स्थल जनकपुरलाई विवाह हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबका रूपमा प्रवर्धन गरिने समेत जानकारी दिए। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आगामी आर्थिक वर्षमा करिब 2 लाख युवालाई न्यूनतम 100 दिनको रोजगारी दिने घोषणा गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई सार्वजनिक मर्मत सम्मारका कार्यक्रममा सहभागी गराइनेछ। यो कार्यक्रमका लागि सरकारले 6 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न 21 अर्ब 60 करोड रुपियाँ बजेट सरकारले विनियोजन गरेको छ। सरकारले प्रधानमन्त्री छोरी कार्यक्रमका लागि 10 करोड रुपियाँ छुट्याएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम अन्तर्गत छोरीलाई रोजगार उन्मुख शिक्षा प्रदान गर्नका लागि बजेट विनियोजन गरिएको हो। सरकारले आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षका रूपमा मनाउने घोषणा गरेको छ। सरकारले काठमाडौँ विश्वविद्यालयमा स्वर्गीय Sita Dahal Memorial College of Naturopathy and Yogic Science College स्थापना गर्ने भएको छ। सीता दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी श्रीमती हुन्। उनको गएको असार 27 गते निधन भएको थियो। सरकारले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु बजेटको उद्देश्य रहेको उल्लेख गरेको छ। त्यस्तै मानव संसाधनको विकास गर्नु, स्रोत र साधनको समन्यायिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु सरकारको प्राथमिकतामा परेको छ। कुन मन्त्रालयलाई कति बजेट? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 9 अर्ब 32 करोड, वन तथा वातावरण मन्त्रालयलाई 15 अर्ब 70 करोड, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 6 अर्ब 82 करोड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई 8 अर्ब 10 करोड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई 2 खर्ब 3 अर्ब 66 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ 86 अर्ब 24 करोड, खानेपानी तथा सरसफाई मन्त्रालयतर्फ 26 अर्ब 63 करोड, युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 50 करोड, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयतर्फ 7 अर्ब 35 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयतर्फ 1 अर्ब 60 करोड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फ 1 खर्ब 50 अर्ब 53 करोड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 11 अर्ब 91 करोड, सहरी विकास मन्त्रालयलाई 92 अर्ब 63 करोड, कृषि विकास तथा पशुपक्षी मन्त्रालयलाई 57 अर्ब 21 करोड, रक्षा मन्त्रालयलाई 59 अर्ब 87 करोड, गृह मन्त्रालयलाई 1 खर्ब 79 अर्ब 24 करोड, परराष्ट्र मन्त्रालयलाई 6 अर्ब 77 करोड, ऊर्जा मन्त्रालयलाई 50 अर्ब 74 करोड, पर्यटन मन्त्रालयलाई 11 अर्ब 91 करोड।
सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बजेट विनियोजन गरिएको थियो। लक्ष्यअनुसारको राजस्व सङ्कलन नभएको भन्दै अर्धवार्षिक समीक्षामा 12.87% घटाएर 15 खर्ब 30 अर्ब 26 करोड 26 लाख कायम गरिएको थियो। तर आगामी आर्थिक वर्षको 2081-82 का लागि राष्ट्रिय योजना आयोगले दिएको 18 खर्बको सिलिङ नागेर सरकारले कुल 18 खर्ब 60 अर्ब 30 करोड बजेट विनियोजन गरेको छ।
चालु आर्थिक वर्षमा लक्ष्यअनुसारको राजस्व नउठेको भन्दै बजेट सिलिङ घटाएको सरकारले आगामी आर्थिक वर्षमा भने बढाएको छ। पुँजीगत खर्चतर्फ कुल 3 खर्ब 52 अर्ब 35 करोड बजेट विनियोजन गरेको छ। पुँजीगत खर्च बढाएको सरकारले ऊर्जा क्षेत्रको बजेट भने घटाएको छ। चालु आर्थिक वर्षमा 3 खर्ब 2 अर्ब पुँजीगत खर्च छुट्याएको सरकारले 50 अर्ब 35 करोड बढाएको छ। पुँजीगत खर्च बढाएको सरकारले ऊर्जा मन्त्रालयको बजेट भने घटाएको छ। ऊर्जा क्षेत्रको विकासमा चालु आर्थिक वर्षमा 87 अर्ब 45 करोड बजेट छुट्याएको थियो भने आगामी आर्थिक वर्षका लागि 50 अर्ब 74 करोड मात्रै विनियोजन गरेको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयको बजेट भने 19 अर्ब 14 करोडले बढाएको छ। चालु आर्थिक वर्षमा भौतिकतर्फ कुल 1 खर्ब 31 अर्ब 39 करोड बजेट छुट्याएको थियो भने आगामी आर्थिक वर्षका लागि 1 खर्ब 50 अर्ब 53 करोड पुर्याइएको छ।
गण्डकी त्रिभुजमा पर्ने निर्माणाधीन नारायणघाट बुटोल र मुगलिन पोखरा सडक खण्डको विस्तार कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। बुटोल पोखरा सडक खण्डलाई डेडिकेटेड 2 लेनमा स्तर उन्नति गरिनेछ। त्रिभुजका 3वटै कोरिडोरमा औद्योगिक विकासका लागि आवश्यक यातायात सञ्जाल निर्माण गरिनेछ। त्रिभुज परियोजना अन्तर्गत नारायणघाट बुटोल खण्डलाई निर्माण सामग्री तथा हेभी उद्योगको केन्द्र, मुगलिन पोखरा खण्डलाई कृषि तथा खाद्य प्रशोधन उद्योगको केन्द्र र पोखरा बुटोल खण्डलाई विद्युतीय उपकरण, जुत्ता, लत्ता कपडा, कार्पेट लगायत घरायसी प्रयोगका वस्तु तथा सेवा सम्बद्ध उद्योगको केन्द्रको रूपमा विकास गरिनेछ।
सरकारले सहरी विकास मन्त्रालयको बजेट 26 अर्ब 46 करोडले बढाएको छ। चालु आर्थिक वर्षमा 66 अर्ब 17 करोड बजेट छुट्याएको थियो भने आगामी आर्थिक वर्षका लागि 92 अर्ब 63 करोड विनियोजन गरिएको छ। त्यस्तै खानेपानी तथा सरसफाई मन्त्रालयको बजेट 1 अर्ब 53 करोडले घटाएको छ।
बागमती नदीमा सुखायाममा न्यूनतम बहाव सुनिश्चित गर्न काठमाडौँ उपत्यका वरिपरिका क्षेत्रमा जल पुनर्भरण केन्द्र निर्माण र जलाधार संरक्षण गरिनेछ। बागमती नदी प्रणालीको शान, सभ्यताको उत्थान भन्ने सोचका साथ बागमती नदीको सफाई अभियानलाई निरन्तरता दिइनेछ। बागमती सभ्यता परियोजनाका लागि रु 2 अर्ब 72 करोड विनियोजन गरेको छु। सहरी विकास मन्त्रालयतर्फ रु 92 अर्ब 43 करोड, 92 अर्ब 63 करोड विनियोजन गरेको छु।
चालु आर्थिक वर्षमा 20% भन्दा बढी राजस्व कम सङ्कलन भइरहेको तथ्याङ्क छ। तर सरकारले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएको छ। कुल बजेटको झन्डै 1/3 बजेटको स्रोत भने ऋणबाट उठाउने भएको छ। अर्थतन्त्रका जानकारहरूले भने 5 खर्ब 47 अर्ब ऋणबाट उठाउन असम्भव रहेको बताएका छन्। सरकारले आगामी आर्थिक वर्ष देशको आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै मूल्यवृद्धि 5.5%मा सीमित राख्ने लक्ष्य बजेटले लिएको छ।
गत बजेटमा सरकारले चालु आर्थिक वर्षका लागि 6% आर्थिक वृद्धि लक्ष्य लिए पनि 4% भन्दा माथि नजाने विभिन्न प्रक्षेपणले देखाएको छ।
सरकारले आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब रुपैयाँ दिने घोषणा गरेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै यस्तो घोषणा गरेका छन्। सरकारले आगामी वर्ष राजस्व बाँडफाँड र अनुदानबाट प्रदेश र स्थानीय तहमा जाने रकम भने घटाएको छ।
सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहलाई समानीकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदानका साथै राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब रुपैयाँ दिन लागेको हो। सरकारले आर्थिक वर्ष समानीकरणबाट प्रदेशलाई 60 अर्ब रुपैयाँ र स्थानीय तहलाई 88 अर्ब रुपैयाँ दिन लागि बजेट वक्तव्यमा जनाइएको छ। अर्थमन्त्री वर्षमान पुनले विशेष अनुदानको रूपमा प्रदेशलाई 4 अर्ब रुपैयाँ र स्थानीय तहलाई 8 अर्ब रुपैयाँ दिन लागि बताए। मन्त्री पुनले प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँडबाट 1 खर्ब 59 अर्ब रुपैयाँ हस्तान्तरण हुने जानकारी दिए। उनले सशर्त अनुदान अन्तर्गत प्रदेशलाई 25 अर्ब 84 करोड रुपैयाँ र स्थानीय तहलाई 2 खर्ब 8 अर्ब 88 करोड रुपैयाँ दिन लागि जानकारी दिए। उनले समपूरक अन्तर्गत प्रदेशलाई 6 अर्ब तथा स्थानीय तहलाई 7 अर्ब रुपैयाँ दिन लागि बताए।
स्थानीय तहको लागि 2 खर्ब 8 अर्ब 88 करोड जम्मा गरी जम्मा रु 2 खर्ब 34 अर्ब 73 करोड हस्तान्तरणको लागि विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहलाई पूर्वाधारका आयोजना कार्यान्वयन गर्न समपूरक अनुदान क्रमशः रु 6 अर्ब 20 करोड र रु 7 अर्ब विनियोजन गरेको छु।
सरकारले आगामी वर्ष राजस्व बाँडफाँड र अनुदानबाट प्रदेश र स्थानीय तहमा जाने रकम भने घटाएको छ। चालु आर्थिक वर्षमा सरकारले प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदानका विभिन्न शीर्षकमा 5 खर्ब 69 अर्ब 55 करोड बजेट हस्तान्तरण गर्ने व्यवस्था मिलाएको थियो। तर आगामी वर्ष प्रदेश र स्थानीय तहमा कुल 5 खर्ब 67 अर्ब रुपैयाँ हस्तान्तरण हुने भएको छ। मंगलबार दुई सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले पेश गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा प्रदेश र स्थानीय तहमा आगामी वर्ष राजस्व बाँडफाँडबाट मात्रै 1 खर्ब 59 अर्ब हस्तान्तरण हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा भने राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा जम्मा 1 खर्ब 73 अर्ब 92 करोड रकम हस्तान्तरण हुने अनुमान थियो। अर्थमन्त्री पुनका अनुसार आगामी वर्ष वित्तीय समाकीकरण अन्तर्गत प्रदेशका लागि 60 अर्ब र स्थानीय तहका लागि 88 अर्ब बजेट विनियोजन भएको छ। चालु आर्थिक वर्षमा भने समानीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड र स्थानीय तहलाई 87 अर्ब 35 करोड गरी जम्मा 1 खर्ब 46 अर्ब 2 करोड विनियोजन भएको थियो। सशर्त अनुदानतर्फ प्रदेशका लागि 25 अर्ब 24 करोड र स्थानीय तहका लागि 2 खर्ब 8 अर्ब 88 करोड रुपैयाँ छुट्याइएको छ। यसरी सशर्त अनुदान मात्रै 2 खर्ब 34 अर्ब 73 करोड रुपैयाँ प्रदेश र स्थानीय तहमा पुग्नेछ। चालु आर्थिक वर्षमा भने सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड र स्थानीय तहलाई 1 खर्ब 91 अर्ब 89 करोड गरी जम्मा 2 खर्ब 27 अर्ब 61 करोड विनियोजन भएको थियो। समपूरक अनुदानतर्फ प्रदेशका लागि 6 अर्ब 30 करोड र स्थानीय तहका लागि 7 अर्ब विनियोजन भएको छ। चालु आर्थिक वर्षमा भने समपूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 22 करोड र स्थानीय तहलाई 7 अर्ब 5 करोड गरी जम्मा 13 अर्ब 27 करोड विनियोजन भएको थियो। विशेष अनुदानतर्फ प्रदेशका लागि 4 अर्ब 40 करोड र स्थानीय तहका लागि 8 अर्ब 50 करोड बजेट छुट्याइएको छ। सशर्त, समपूरक र विशेष अनुदान कार्य सम्पादनका आधारमा हुने बजेट वक्तव्यमा उल्लेख छ। चालु आर्थिक वर्षमा विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः 4 अर्ब 46 करोड र 8 अर्ब 73 करोड विनियोजन भएको थियो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
आज सार्वजनिक भएको बजेटका विषयमा मिश्रित प्रतिक्रिया आएको छ। सत्ता पक्षले बजेटलाई राम्रो भनेको छ भने प्रतिपक्षले आलोचना गरेको छ। निजी क्षेत्र र सरोकारवालाले मिश्रित टिप्पणी गरेका छन्।
समग्रमा विनियोजनको कुरा गर्दाखेरि उहाँहरूले प्राथमिकताको कुरा गर्नुभएको छैन, जहाँ चाहिँ अत्यावश्यक ठाउँमा हामीले चाहिँ खर्च गर्ने, अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताको पूर्वाधार क्षेत्रमा चाहिँ ड्रप गर्ने, यी कुनै पनि कुरा गर्नुभएको छैन। सायद उहाँहरूले आफ्ना समर्थकहरूको ठाउँहरूमा बजेट यथेष्ट विनियोजन गर्नुभएको छ र धेरै पुराना आयोजनाहरू अल्पत्र हुनेवाला छन्।
सबैलाई चित्त बुझाउनको लागि अङ्क बढाइयो, सबैलाई बजेट दिएको छ भन्ने भयो, नयाँ कार्यक्रम पनि छैन। पछि फेरि चाहिँ नि संशोधन हुन्छ, सकिएन भन्ने हो। यो अनुदान, अनुमान, ऋणमा चाहिँ नि आधारित चाहिँ नि जुन अङ्क छ, यसले चाहिँ नि परम्परालाई तोड्न कोसिस पनि गरेको छैन। जसरी पुँजीगत खर्च र चालु खर्चको अन्तर घटाउनु पर्ने त्यस्ता कुनै चाहिँ अभ्यासहरू गरेको छैन। समग्रमा यो बजेटले कुनै प्रकारको आशा जगाउन सकेको।
बजेट सन्तुलित छ, कृषिलाई प्राथमिकता दिएको छ, भौतिक पूर्वाधार र सहरी विकासलाई प्राथमिकता दिएको छ, रोजगारीलाई पनि प्राथमिकता दिएको छ र अनावश्यक रूपमा महत्त्वाकांक्षा राखेर कार्यान्वयन हुन नसक्ने प्रकृतिको बजेट पनि छैन। सन्तुलित, सहज र स्वाभाविक प्रकृतिको बजेट छ। सहरी विकास मन्त्रालयको बजेट र भौतिकको हेर्नुभयो भने पूर्वाधारसित सम्बन्धित भएर गत सालभन्दा झन्डै चाहिँ डबलको हाराहारीमा आएको हुँदाखेरि पुरै वितरणमुखी भयो भन्न मिल्दैन।
बजेट अहिले सुन्दाखेरि यो अलि सन्तुलितै जस्तो आएको जस्तो हामीले महसुस गरेको छौँ। यसमा अब यो धेरै ठुलो बजेट ल्याएर वितरणमुखी हुन्छ भन्ने हल्ला चलिराखेको हिसाबले हेर्दाखेरि धेरै नै सन्तुलित हिसाबले आएको छ। राजस्वका टार्गेटहरू पनि यथार्थपरक राखिएका हामीले महसुस गरेका छौँ। यसबाट निजी क्षेत्रलाई राजस्वको धेरै दबाव हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसबाहेक अब यो सरकारले विभिन्न कार्यक्रमहरूको घोषणा गरेको छ। यो लगानी वर्ष आर्थिक सुधारको वर्ष भन्ने घोषणा गरेको छ। त्यसै अर्को चरणको लगानी आर्थिक सुधारको कुरा गरेको छ। त्यसबाट अब यो आयोगै बनाएर यो आर्थिक सुधारको सुरु गर्ने भन्ने कुरा छ। यो चाहिँ हामीले एउटा स्ट्रक्चरल समस्या नै छ, यसको सुधार गर्नुपर्छ हामी भनिआएका थियौँ। त्यसबाहेक यो विभिन्न सेक्टरमा जुन फोकस गरेको छ, कृषिमा, आइटीमा, त्यसपछि विज्ञान प्रविधिमा यो दशक घोषणा गर्ने भन्ने कुराहरू गरेको छ। यसको अब यो खालि घोषणामा नसीमित नभएर यसमा अब कार्यान्वयनमा पनि जानुपर्छ भन्ने हामीलाई महसुस भएको छ। किनभने 2 वर्ष अघि कि अघिल्लो वर्ष पर्यटन दशक पनि घोषणा गरेको थिए हामीले, भ्रमण दशक, तर त्यसको केही कार्यान्वयन नभएको अवस्थामा यसको कार्यान्वयन मुख्य कुरा हुन्छ। त्यसबाहेक अब यो स्थानीय हाम्रो आयात प्रतिस्थापन गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने भन्ने कुराहरू आएको छ। यसबाट अब यो भन्सारको सुविधा दिनेदेखि लिएर आयातित वस्तुमा केही अन्तशुल्क लगाउने र आयातित वस्तुमा गुणस्तरको मापदण्ड पनि लागू गर्ने भन्ने कुराहरूबाट यो हाम्रो स्थानीय उत्पादनलाई सपोर्ट हुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
बजेटका तीनटा चारटा स्रोत हुन्छन्। राजस्वको लक्ष्य जसले जहिले पनि हामीलाई दबाब दिएको छ त्यो अत्यन्त सन्तुलित छ। 1260 अरबको राजस्व पुरा गर्न त्यति अप्ठ्यारो देखिँदैन। अन्य कुराहरूमा कार्यक्रमहरू धेरै राम्रा छन्, तर यसको सबभन्दा एउटा चिन्ताजनक विषय के हो भने यसमा झन्डै 30% तपाईँको 547 बिलियन खालि लोन लिएर हामीले त्यसको स्रोतको आपूर्ति गरिरहेका छौँ। त्यसमा 217 बिलियन हामी विदेशी लोन लिने, 330 आन्तरिक लोन यत्रो ठुलो उठाउँदाखेरि भोलि यसले बजारमा तरलताको अभाव ल्याउँछ, लिक्विडिटी प्रब्लम ल्याउँछ, यसले भोलि अर्थतन्त्रलाई झन् शिथिलतातिर लैजान्छ। त्यसैले यो स्रोतको जुन व्यवस्थापन गरियो नि ऋण उठाएर, त्यो भविष्यमा यो अर्थतन्त्रलाई त्यति प्रत्युत्पादक हुने देखिँदैन।
मलाई त विगतको बजेट योभन्दा राम्रो थियो हैन। यो बजेट हामीले मतलब दिएको सुझाव जति थियो त्यो सुझावलाई समावेश गर्न नसकेको जस्तो लाग्छ मलाई। सरकारको पनि आफ्नै बाध्यता थियो, तैपनि हामीले दिएका सुझावहरूलाई केही केही सुझावहरूलाई समावेश गरिएको छ र यो अघिल्लो सालको बजेटको निरन्तरता नै यसलाई भन्न सकिन्छ। किनभने सरकारसँग सीमित स्रोत साधन भएकोले सरकारले सीमित स्रोत साधनलाई नै प्रयोग गर्ने हो। हामीले केही केही बुँदाहरूमा सहुलियत प्रदान गर्नुपर्छ भनेर अहिले कोभिडबाट थलिएका उद्योगीहरूलाई नवीकरण एक वर्षको कमसेकम छुट गरिदिनु पर्यो। अहिलेसम्म भएका उद्योगहरू जुन जान चाहन्छ, छोड्न चाहन्छ, तिनीहरूलाई छुट गरिदिनु पर्ने, त्यस्ता किसिमको हामीले सहुलियत प्रदान हुनुपर्छ भनेर भनेको। भन्सार दर रेटको बारेमा हामीले भनेको छ, त्यो कुरा समावेश गरिएको छ। तयारी वस्तुमा भन्सार र मतलब कच्चा पदार्थमा भन्सार रेट एकै नाश नहुनुपर्ने, एक ग्रेड तलको भन्सार रेट गरिएको छ। यो राम्रो पक्ष हो। युवाहरूलाई नेपालमै टिकाउनुपर्छ भनेर एक लाख युवाहरूलाई टिकाउनको सहुलियत कर्जा दिनुपर्छ। स्टार्टअप कार्यक्रम राखेको छ, जुन हामीले नै सुझाव दिएको छ, त्यसलाई निरन्तरता दिएको छ, त्यसलाई राम्रो मान्न सकिन्छ। अहिलेको परिवेशमा सहुलियत कर्जा गत वर्षको मौद्रिक नीतिमा सहुलियत कर्जा हटाइदिएको थियो, यसपालि सहुलियत कर्जालाई पनि निरन्तरता दिएको छ। यसलाई पनि राम्रो भन्न सकिन्छ।
हामीले यो चालु वर्षमा अहिले रनिङ इयरमा चाहिँ जुन चाहेको जति राजस्व नै उठ्न सकेको अवस्था छैन भनेदेखि स्रोतको सङ्कलन कसरी हुने भन्ने कुरा अझै पनि हामी अन्यलमा छौँ। कतिपय कुरा आन्तरिक र बाह्य ऋणबाट लिने पनि कुराहरू छन् भनेदेखि सकेसम्म उधारोमा लिएर घिउ खाने प्रवृत्ति गर्नु भएन। बजेट भनेको यथार्थपरक र आर्थिक स्थायित्व दिने किसिमको हुनुपर्दछ। यसमा सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ।
निजी क्षेत्रले चाहिँ यसको रेड बुक अब रातो किताब लिएर हेरेर चाहिँ त्यसपछि वास्तवमा हाम्रो सुझाव कहाँ छुटे कहाँ छुटेनन्, त्यसको कन्सिक्वेन्सेस के हो भन्ने कुरा भन्ला। अब यसमा जस्तो रुग्ण उद्योगहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। अब यो आलु प्याज साधारण उपभोक्ताले गर्ने चिजलाई भ्याट त्यसमा हटाउने भनेको चाहिँ त्यसले अलिकति उपभोक्ता राहत देला। अब बढी गरेर अब कृषि, पर्यटन र स्टार्टअपमा चाहिँ बढी फोकस गरेको यसमा देखिन्छ होइन। अब वित्तीय क्षेत्रलाई सुधार गरिनेछ र उत्पादनमूलक स्वदेशी उद्योगको प्रवर्धन भन्ने शब्द चाहिँ आएको छ कि अब त्यो त्यसले अब शब्दमा मात्रै हो कि त्यसले अब करको लेभलमा अब कतिपय वस्तुहरूको स्वदेशी उद्योग उत्पादन यहाँ उत्पादन हुने उद्योगको भन्दा पैठारी गर्ने वस्तुमा को चाहिँ भन्सार दर एक त कम गरिनेछ बढी गरिनेछ भनेको छ।
पोजिटिभ नै लाग्छ मलाई, सकारात्मक लिएका छौँ। हाम्रो संस्थाले पनि अब हामी जस्ता लघु घरेलु तथा साना उद्यमीका लागि विशेष रूपमा धेरैवटा नीति तथा कार्यक्रममा हाम्रा कुराहरूलाई चाहिँ त्यहाँ सम्बोधन गरिएको पाइयो र महिला उद्यमी र युवा महिला उद्यमीहरूका लागि चाहिँ विशेष कार्यक्रम ल्याएकोमा चाहिँ जे होस् यो कार्यक्रमलाई चाहिँ स्वागतयोग्य नै ठान्छु, राम्रो नै ठान्छु।
नेपालमा विकास भन्दा धेरै बजेट खर्च सामाजिक सुरक्षामा हुन थालेको छ। सरकारले हरेक वर्ष गर्ने सामाजिक सुरक्षा बजेट खर्च र विकास बजेट खर्चबीच तुलनात्मक विश्लेषण अनुसार सामाजिक सुरक्षामा बढी खर्च हुने देखिएको छ। यसरी सामाजिक सुरक्षामा हुने खर्च विकास बजेट भन्दा माथि जान थालेको भन्दै विज्ञहरूले समेत चिन्ता व्यक्त गर्न थालेका छन्।
सीमित स्रोत साधनका बावजुद सरकारले कोखदेखि शोकसम्म भन्दै हरेक वर्ष सामाजिक सुरक्षा खर्च बढाउँदै लगेको छ। राजस्वको लक्ष्य पूरा भएको छैन। अपेक्षा गरे भन्दा निकै कम वैदेशिक सहायता र ऋण आइरहेको छ। तर सरकारले भने सस्तो लोकप्रियताका लागि हरेक वर्ष सामाजिक सुरक्षाको खर्च बढाइरहेको छ। आम्दानी भन्दा खर्च ज्यादा हुन थालेपछि पछिल्ला दिनमा सामाजिक सुरक्षा खर्चमाथि बहस हुन थालेको छ। सामाजिक सुरक्षाको लागत बढेकोले खर्च व्यवस्था गर्न निकै चुनौती देखिएको छ। तर यसलाई कसरी व्यवस्थापन गर्ने भनेर सम्बन्धित निकायहरू नै चुकेको देखिन्छ। लोकप्रिय हुने होडमा भत्ता बढ्ने अन्धधुन्द घोषणाले सामाजिक सुरक्षा खर्च पुँजीगत खर्चको नजिक देखिएको छ। सरकारले आर्थिक वर्ष 2080-81 मा मात्रै 71 अर्बको भत्ता बाँडेको छ। यसरी हरेक वर्ष सामाजिक सुरक्षा उपभोग गर्नेको संख्या थपिँदा खर्च अझै बढ्नेमा कुनै दुविधा देखिएको छैन।
बजेटमा प्रायोरिटी दिनुपर्ने कुराहरू जस्तो यहाँलाई भनौँ कृषि, पर्यटन, हाइड्रो पावर, IT, startup लगायतका चाहिँ चिजहरूमा जुन एउटा चाहिँ प्रायोरिटी हिसाबले जुन राख्नको लागि चाहिँ सुझाव चाहिँ दिइएको चाहिँ थियो, त्यो चिज चाहिँ यो बजेटमा चाहिँ भन्नाले चाहिँ प्रायोरिटी साथ चाहिँ राखिएको चाहिँ छ। र सँगसँगै यसले चाहिँ निजी क्षेत्र, खास गरेर निजी क्षेत्रसँगको चाहिँ सहकार्य बिना इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ कुराहरू र आर्थिक समृद्धिको कुराहरू सम्भावना छैन।
यसरी सरकारले आर्थिक वर्ष 2080-82 का लागि बजेटको आकार बढ्न नसके पनि आगामी आर्थिक वर्षका लागि सामाजिक सुरक्षामा राज्यले 1 खर्ब 16 अर्ब बजेट छुट्याइएको छ। हरेक वर्ष सरकारले भत्तासहित विभिन्न सामाजिक सुरक्षा कार्यक्रममा खर्च गर्ने रकमको आकार बढाउँदै गएको छ। 2080-81 को बजेटमा ज्येष्ठ नागरिक भत्ता लगायतका सामाजिक सुरक्षा भत्तामा 1 खर्ब 57 अर्ब 73 करोड छुट्याइएको थियो। सरकारले छुट्याएको बजेटमा पुँजीगत खर्चमा 2 खर्ब 15 अर्ब 30 करोड छुट्याइएको छ। निवृत्त भरण व्यवस्थापन कार्यालयका अनुसार अहिले 2,03,000 भन्दा बढीले पेन्सन लिने गरेका छन्। त्यो मध्ये एक वर्षमा मात्रै 15,000 जनाले थपिने गरेका छन्। अवकाश पाएर पेन्सन लिनेको संख्या वर्षौनी बढ्दो छ। सामाजिक सुरक्षामा सरकारले छुट्याइएको रकम कुल बजेटको 14.78%, चालु बजेटको 22.67% र कुल गृहस्थ उत्पादनको 5.54% हो। 10 वर्ष अगाडि आर्थिक वर्ष 2070-71 मा कुल बजेटको 8.17% मात्रै सामाजिक सुरक्षा शीर्षकमा खर्च भएको थियो।
लामो रस्साकसीपछि सहकारी ठगी सम्बन्धमा गठन गरिने भनिएको संसदीय छानबिन समितिको कार्यादेशमा दलहरूबीच सहमति भएको छ। सिंहदरबार स्थित कानून मन्त्रालयमा बसेको कार्यदलको बैठकले 4 बुँदे सहमति गरेको हो। नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्न माग राख्दै गर्दा सत्तारूढ दलका नेताहरूले ठोकुवा गरेर भन्ने गरेका थिए, यो सम्भव नै छैन। कंग्रेसको माग कानून सम्मत नभएको दाबीसहित कतिपय सांसदहरूले पदीय मर्यादाको समेत ख्याल नगरी कंग्रेस नेताहरूले आत्महत्या गरे पनि संसदीय समिति गठन हुन नसक्ने दाबी गरेका थिए।
आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन।
तर सत्तारूढ दलका नेताहरूको दाबी विपरीत झण्डै 2.5 महिनाको झिनाझम्टीपछि दलहरू सहकारी अनियमितताको छानबिन गर्न संसदीय समिति बनाउन सहमत मात्र भएका छैनन्, समितिको कार्यादेशमा समेत सहमति जुटाएका छन्। सत्तारूढ दल र नेपाली कंग्रेस एक एक कदम पछि हटेपछि समिति गठनको वातावरण बनेको हो। कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठकले समितिको कार्यादेशका बारेमा 4 बुँदे सहमति गरेको हो। कार्यदलले तयार गरेको सहमतिको पहिलो बुँदामा कार्यादेशमा सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानूनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने उल्लेख छ। त्यस्तै दोस्रो बुँदामा समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने उल्लेख गरिएको कानून मन्त्री पदम गिरीले जानकारी दिए। त्यस्तै तेस्रो बुँदामा सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षाका लागि आवश्यक सुझाव दिने उल्लेख गरिएको बताए। चौथो बुँदामा विभिन्न सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको अवस्था, उक्त रकम गैर कानूनी रूपमा प्रवाह भए नभएको अध्ययन गर्ने उल्लेख छ। गैरकानूनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गर्ने र जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने उल्लेख गरिएको मन्त्री गिरीले बताए।
संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ।
समिति 7 सदस्य हुने र 3 महिनाको अवधि तोक्ने सहमति भएको छ। सहमति भएसँगै कार्यदल सदस्यहरूले सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई कार्यादेशको अन्तिम प्रतिवेदन बुझाएका छन्।
प्राइम टेलिभिजन एचडी 6 वर्ष पूरा गरी सातौं वर्षमा प्रवेश गरेको छ। 2075 साल जेठ 15 गते गणतन्त्र दिवसका दिन प्राइम टेलिभिजन स्थापना भएको हो। सातौं वार्षिक उत्सवको अवसरमा अध्यक्ष ऋषि धमलाले समग्र दर्शक, विज्ञापनदाता, शुभचिन्तक लगायत देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गरेका छन्।
आज प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले यहाँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, म एउटा सङ्कल्प गर्न चाहन्छु। आज स्थापना दिवस, यो टेलिभिजन देशको लागि हो, जनताको लागि हो, यो ऋषि धमलाको लागि होइन। यो टेलिभिजन गरिब, असहाय, दुखी र मजदुरहरूको अथवा भन्ने हरेक तबकाको साझा टेलिभिजन हो यो।
अध्यक्ष धमलाले प्राइम टेलिभिजन जनताको टेलिभिजन भएको जनाउँदै देश र जनतालाई केन्द्रमा राखेर टेलिभिजनले काम गरिरहेको जानकारी दिए। टेलिभिजनले समाचार तथा मनोरञ्जनात्मक सामग्री पस्कँदै आएको छ। आउँदा दिनहरूमा अझै जिम्मेवार भएर देश र जनताका पक्षमा टेलिभिजनले दत्तचित्त भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
अवस्था फेर्ने नारासहित व्यवस्था फेरिएको 16 वर्ष पूरा भयो। पछिल्लो 1.5 दशकमा व्यवस्था फेरिए, राज्य संरचना तमाम विषय फेरबदल भए, तर जनताको अवस्था भने जहाँको त्यही छ।
आज प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको।
राजनीतिक दलका नेताहरू नै जनताको समस्यामा संवेदनशील नभएर सत्ता स्वार्थमा मात्रै केन्द्रित हुँदा देश र जनताको अवस्था जिउका त्युँ छ।
आज हामी तपाईँको चिनबाट आउने स्याउ खान्छौँ, केरलाबाट आउने केरा खान्छौँ, फलफुलमा हेर्नुहोस् हामी के कुरामा आत्मनिर्भर भयौँ हेर्नुहोस् त, तपाईँ आफै समीक्षा गर्नुहोस्, म केही भन्दिनँ। यो हरेक नेपालीले बुझ्नुपर्ने कुरा यही छ। त्यसैले मेरो एउटै अनुरोध छ, देशमा उद्योग धन्दा खोलौँ, हाम्रा मतलब चाहिँ युवा जनशक्तिलाई नेपालमै रोकौँ।
नेपालमा गणतन्त्र स्थापना भएको ठिक 16 वर्ष पुरा भएको छ। गणतन्त्र स्थापना पूर्व माओवादीको सशस्त्र द्वन्द्व हुँदै 2062-63 को जनआन्दोलनसम्म व्यवस्था परिवर्तनको आवाज गुन्जदा देशको विकास र जनताको अवस्थामा आमूल परिवर्तनलाई मुख्य एजेन्डा बनाइएको थियो। निरङ्कुश शासनबाट आजित भएका नेपाली जनताले राजनीतिक दलले उठाएका ती एजेन्डालाई साथ दिए। फलत संविधान सभाको निर्वाचन मार्फत गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते राजतन्त्र उन्मूलन गरी नेपालमा गणतन्त्र स्थापना गर्यो। तर आमूल परिवर्तनको डेढ दशकमै जनता निराश छन्।
गणतन्त्र भनेको चाहिँ यो खाने तन्त्र रहेछ क्या, लुट्ने तन्त्र रहेछ। नेताहरूलाई मजा भएको छ, हामीलाई हाम्रो जीवनस्तरमा केही पनि छैन, पहिलाभन्दा बरु खस्केर गएको छ।
कुनै पनि वर्ग, पेसा, व्यवसायका मान्छे गणतन्त्रको कारणले खुसी भएर, हेप्पी भएर र मैले गणतन्त्रको म एउटा देशको नागरिक भन्नेमा गर्व गर्ने मैले चाहिँ अहिलेसम्म पाएको छैन।
गणतन्त्र घोषणापछि नेपालको संविधान 2072 जारी भयो। एकात्मक राज्य व्यवस्थाबाट सङ्घात्मक, राजतन्त्रबाट गणतन्त्रात्मक, हिन्दू अधिराज्यबाट धर्मनिरपेक्ष, सामन्ती निरङ्कुश र केन्द्रीकृत राज्य व्यवस्थाबाट समानुपातिक, समावेशी र सहभागितामूलक शासन व्यवस्थामा मुलुक रूपान्तरित भयो। गणतन्त्र स्थापनापछि राज्य सत्ता या भनौँ व्यवस्थाभित्र कैयौँ परिवर्तन भए। संविधानमा जनताका कैयौँ हक अधिकार पनि लेखिए, तर जनताको अवस्थामा भने अपेक्षित परिवर्तन हुन सकेको छैन। केही विकास निर्माण र सुधारका प्रयास नभएका होइनन्, तर व्यवस्थाप्रति जनताले जसरी अपेक्षा राखेका छन्, राजनीतिक दलका नेता र यसबीचका हरेक सरकारले पूरा गर्न सकेका छैनन्।
पहिलो सुझाव भनेको नेपाली नेपालमा बस्न सक्ने हुनु पर्यो, नम्बर एक कुरा। नेपाली बिनाको नेपाल बनाउने जुन षड्यन्त्र हो त्यो षड्यन्त्र आउट हुनु पर्यो। देशमा उद्योग धन्दा नखोलेर यिनीहरू विदेशी पठाउने, मान्छेको व्यापार पो गर्ने, सामान नपठाउने, यहाँ खेती बन्द गराउने।
गणतन्त्र स्थापनापछि नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा दरिलो देशका रूपमा विकसित गर्ने सम्मका आश्वासन बाँड्न पनि नेताहरू पछि परेनन्। तर विडम्बना, देशमा चरम भ्रष्टाचार बढिरहेको छ, देशको अर्थतन्त्र डामाडोल अवस्थामा छ, कृषि उत्पादन र उद्योग धन्दा सञ्चालनमा पनि राज्य संयन्त्रको ध्यान छैन, रोजगारको खडेरीले दैनिक हजारौं नेपाली विदेशी रहेका छन्। तर राजनीतिक दलका नेताहरू भने सधैँको राजनीतिक भागबण्डा र राजनीतिक खेलमै लिप्त छन्। सर्वहाराको मुद्दा उठाएकाहरू सत्ता लिप्सामा छन्। व्यवस्था अवस्था परिवर्तनको मानक बन्न सक्ने भए तापनि नेताहरू सधैँको परम्परावादी सोचबाट पछि नहट्दा अवस्थामा सुधार आउन सकेको छैन। राजनीतिक दलका नेताहरूलाई गणतन्त्रमा जनताले पाएको उपलब्धिबारे प्रश्न गर्दा समेत प्रभावकारी जवाफ आउने स्थिति छैन।
उनीहरू नै राजनीतिक दलका नेताहरू नै सुध्रिनुको विकल्प नरहेको बताउँछन्।
गणतन्त्रको अर्को कुनै विकल्प छैन। गणतन्त्रलाई विकास निर्माण नभएकोमा दोषी भन्न मिल्दैन। त्यो दोष छ भने राजनीतिक दलहरूको हुनेछ, नेताहरूको हुनेछ, जनप्रतिनिधिहरूको हुनेछ।
थोरै होइन, धेरै सुधार हुनुपर्ने आवश्यकता छ। यो परम्परागत दृष्टिकोण, हाम्रा सोचाइहरू, बासी बानी बासी विचारहरूलाई छाडेर अहिले नै पनि समग्र रूपबाट आम जनमानसमा चाहिँ नि भएको चाहनालाई सम्बोधन गर्नेतिर राजनीतिक पार्टीहरू अग्रसर हुनुपर्छ।
गणतन्त्र दिवसको दिनमा मौन धारण गरेर, तस्बिरमा माल्यार्पण गरेर, परेवा उडाइराखेर मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन। हाम्रो कमजोरीहरूलाई आत्मसात गर्ने, त्यसलाई रूपान्तरण गरेर, त्यसलाई सच्याइराखेर, त्यसबाट शिक्षा लिइराखेर हामी अघि बढ्ने भन्ने सङ्कल्प गर्नु चाहिँ साँचो अर्थमा गणतन्त्रको संस्थागत विकासको लागि योगदान हुन्छ।
त्यसो त गणतन्त्र स्थापनापछि पनि देशले गुणात्मक फड्को मार्न नसकेको भन्दै व्यवस्थामाथि प्रश्न उठाउनेहरू पनि छन्। देशलाई विकासको मार्गमा अघि बढाउन सके यी र यस्ता आवाज धुमिल हुँदै जानेछन्। यसप्रति देशको डाडु पन्यो ओगटेकाहरू सचेत हुन आवश्यक देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रेमल चक्रवातका कारण भारत र बंगलादेशमा गरी कम्तीमा 16 जनाको मृत्यु भएको छ। चक्रवातले यी दुई देशका तटीय क्षेत्रमा विध्वंस मचाएको छ। मुसलधारे वर्षाका कारण कैयौं क्षेत्र डुबानमा परेका छन्। बंगलादेशमा 84 लाख भन्दा धेरै मानिस चक्रवातको चपेटामा परेको बताइएको छ। चक्रवातका कारण बंगलादेशमा कम्तीमा 10 जनाको मृत्यु भएको विपद व्यवस्थापन प्रमुख मिजानुर रहमानले भनेका छन्। केहीको मृत्यु आश्रयस्थलमा जाने क्रममा भएको बताइएको छ। केहीको मृत्यु भने पर्खाल भत्किएर वा बाढीमा परेर भएको बताइएको छ। बंगलादेशका 19 जिल्लामा 35,000 घरहरू क्षतिग्रस्त भएका छन्। अरू 1,15,000 घरहरू भने आंशिक रूपमा क्षति हुन पुगेको बताइएको छ। भारतको पश्चिम बंगाल राज्यमा 4 जनाको करेन्ट लागेर मृत्यु भएको छ। यो सँगै मर्नेको संख्या सो राज्यमा 6 पुगेको छ। बंगलादेश र भारतमा गरेर झण्डै 10 लाख मानिसलाई सुरक्षित स्थलमा सारिएको छ।
अब खेल समाचार। सरकारले युवा तथा खेलकुद मन्त्रालयका लागि रु 3 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। मंगलबार संघीय संसदको दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री वर्षमान पुनले खेल क्षेत्रको पूर्वाधार विकासको लागि 1 अर्ब 30 करोड बजेट छुट्याएको घोषणा गरे। उनले आगामी आर्थिक वर्ष 80वटा राष्ट्रिय स्तरका खेलकुदहरू आयोजना गर्ने जानकारी दिए। टियु क्रिकेट मैदानको स्तर उन्नति गरिने, गौतम बुद्ध रङ्गशालालाई प्रदेश र स्थानीय तहको सहकार्यमा निर्माण गरिने उनको भनाइ छ। मन्त्री पुनले काठमाडौँको मूलपानी र विराटनगरको गिरिजाप्रसाद रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउने जानकारी दिए।
आर्थिक वर्ष राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। नेपालको मौलिक एवं परम्परागत बाघचाल, दण्डीबिउ, घोडचढी जस्ता खेललाई प्रवर्धन गरिनेछ। आधुनिक प्रविधिसँग जोडिएको ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुर्खेतमा आयोजना गर्न रु 60 करोड विनियोजन गरेको छु।
10औं राष्ट्रिय खेलकुद सुर्खेतमा आयोजना गर्न 60 करोड विनियोजन गरिएको छ। आर्थिक वर्ष 81-82 मा सरकारले युवा तथा खेलकुद क्षेत्रको बजेट बढाएको छ। चालु आर्थिक वर्ष 80-81 को तुलनामा आगामी आर्थिक वर्षको बजेट 63 करोड बढी हो। यसअघि आर्थिक वर्ष 80-81 मा सरकारले 2 अर्ब 87 करोड 59 लाख बजेट छुट्याएको थियो।
राष्ट्रिय खेलकुद परिषद राखेपले गणतन्त्र दिवसका अवसरमा विभिन्न चार खेलका 8 खेलाडीलाई नगदसहित पुरस्कृत गरेको छ। मंगलबार ललितपुरमा आयोजित कार्यक्रमका बीच राखेपले एथलेटिक्स र शारीरिक सुगठनका समान 3-3 तथा मुआथाई र उसुका समान 1-1 खेलाडीलाई प्रोत्साहन पुरस्कार प्रदान गरेको हो। एथलेटिक्सबाट सन्तोषी श्रेष्ठ, राजपुरा पछाई र राममाया बुढा पुरस्कृत भए। सन्तोषीले बंगलादेशमा भएको ढाका म्याराथनको दक्षिण एसियाली प्रतिस्पर्धामा स्वर्ण तथा राजपुरा र राममायाले नेपालमा भएको 16औं एसियाली क्रस कन्ट्रीको व्यक्तिगत र टिम प्रतिस्पर्धामा रजत जितेका थिए। शारीरिक सुगठनबाट ललित धिमाल, रजनी श्रेष्ठ र समन मूलगुठीलाई पुरस्कृत गरियो। ललितले मालदिप्समा भएको 13औं दक्षिण एसियाली शारीरिक सुगठनमा स्वर्ण तथा रजनी र समनले नेपालमा भएको 55औं एसियाली शारीरिक सुगठन तथा स्पोर्ट्स फिजिक च्याम्पियनसिपमा स्वर्ण जितेका थिए। मुआथाईबाट गुणराज रुचाल तथा उसुबाट विजयी सिंजालीले पुरस्कार पाए। गुणराजले थाइल्याण्डमा भएको 19औं विश्व मुआथाई च्याम्पियनसिपको सेमी प्रतिस्पर्धामा स्वर्ण जितेका थिए। विश्व च्याम्पियनसिपको सेमी प्रोमा गुणराज यसअघि कुनै पनि नेपाली खेलाडीले पदक जित्न सकेका थिएनन्। विजयीले साउदी अरबमा भएको विश्व कम्ब्याट गेम्समा स्वर्ण जितेका थिए। राजपुरा र राममायाले समान 55-55 हजार नगद पुरस्कार पाए। बाँकीलाई समान 90-90 हजार नगद पुरस्कार प्रदान गरियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आगामी वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बजेट विनियोजन। चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड छुट्याइयो।
आर्थिक वृद्धिदर 6% पुर्याउने सरकारको लक्ष्य, सुधारको वर्ष हुने अर्थमन्त्रीको दावी, सरकारवालाको मिश्रित प्रतिक्रिया, प्रतिपक्षको आलोचना, सत्तापक्षद्वारा बचाउ।
लामो छिना छमटीपछि संसदीय समितिको कार्यादेशमा सहमति। गृहमन्त्री संलग्न संस्थासहित 29 सहकारीमाथि छानबिन हुने, सत्ता र प्रतिपक्ष दुवै पछि हट्न बाध्य।
रेमल चक्रवातका कारण भारत र बंगलादेशमा 16 जनाको मृत्यु, आँधीको असर कायमै, 25,000 घर क्षतिग्रस्त, 10 लाख मानिसलाई सुरक्षित स्थलमा सारियो।
र युवा तथा खेलकुद मन्त्रालयका लागि 3 अर्ब 50 करोड बजेट विनियोजन। गणतन्त्र दिवसका अवसरमा 4 खेलका 8 खेलाडी नगदसहित पुरस्कृत।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।